जय मसीह सबैजनालाई। आजको यो असल बिहानी हाम्रो अन्तिम कक्षा हो त। वास्तवमा भन्नुपर्दा म सधैँ सुरुदेखि नै यो अन्तिम कक्षाको लागि हेरिरहेको थिएँ, तर होइन है। गए राति जब म आफ्नो घर गएँ र आजको प्रचारको निम्ति प्रार्थना गरिरहेको थिएँ, मैले केही कुराहरूमा परिवर्तन गर्नु पर्यो, किनभने प्रचार गर्ने भनेको एकतर्फी गर्ने मात्र कुरा होइन। यो त आत्मिक संवाद हो, आत्मिक सङ्गति हो। म यो कक्षाको बारेमा व्याख्या गर्नै सक्दिनँ। यो अति नै प्रिय छ। तपाईँहरू जसरी आत्मिक रूपमा नजिकिँदै हुनुहुन्छ, म यो कुरामाथि विश्वासै गर्न सक्दिनँ। तपाईँहरू वंशावलीहरूप्रति धेरै नै चासो देखाउनु भएको जस्तो लाग्यो, त्यसैले मैले अझै बढी वंशावलीको बारेमा तयार गर्ने निदो गरेँ। मैले यस्तो प्रकारको प्रतिक्रियाको आशा गरेको थिएन, तर के म विश्वास गर्न सक्छु तपाईँहरू वंशावलीहरूप्रति अझै उत्साहित हुनुहुन्छ जान्नको निम्ति? म तपाईँहरूलाई प्रतिज्ञा गर्छु, म येशूको वंशावलीबाट अझै केही प्रचार गर्नेछु आज। वास्तवमा आज म तपाईँहरूलाई वेदीको बारेमा प्रचार गर्न आँटेको थिएँ। मैले आज प्रचार गर्नुपर्ने शीर्षकलाई पनि परिवर्तन गर्ने छैन। म यसको तपाईँहरूलाई एउटा सारांश दिनेछु वेदीको बारेमा, जुन तपाईँहरूलाई बुझ्नको लागि पर्याप्त हुनेछ। यसैले पहिलो भागमा हामी येशूको वंशावलीको परिचयलाई हेर्नेछौँ। यो मुक्तिको इतिहास सङ्ग्रहको तेस्रो किताबमा छ। यो पुस्तकको कभरमा भएको पहिलो कुरालाई हेर्नुभयो भने यसलाई करारको बत्ती भनिन्छ। जसरी येशू यस अन्धकारमय संसारमा आउनुभयो, परमेश्वरले सृष्टिमा अन्धकारमा ज्योति बनाउनु भए जसरी येशू पनि यो अन्धकारमय संसारमा एउटा ज्योतिको रूपमा आउनुभयो, एउटा बत्तीको रूपमा। यस वंशावलीको लेखकले वंशावलीको परिचय दिने क्रममा परमेश्वर जो सबै कुराभन्दा सर्वश्रेष्ठ हुनुहुन्छ उहाँको बारेमा बताउँछन्। हाम्रो अघिल्लो कक्षाबाट अब्राहमले परमेश्वरको कसरी आज्ञा पालन गरे भन्ने कुरा विचार गर्न सक्नुहुन्छ होला र म विश्वास गर्छु तपाईँले पनि आफैलाई प्रश्न गर्नुभयो होला, के म पनि त्यस्तो गर्न सक्छु? म पास्टर भएर 10 वर्षभन्दा बढी सेवा गरे तापनि मेरो उत्तर सायद सक्दिनँ हुन सक्छ होला। इमान्दार साथ भन्नुपर्दा म अझै पनि एक आम मानिस नै हुँ। यसो भन्दै गर्दा अब्राहम पनि कुनै अलौकिक जीव थिएनन्। अब्राहम पनि धेरै गल्ती भएका मानिस थिए। उनीसँग पनि जीवनमा यस्तो परिस्थितिहरू थियो जहाँ उनले साँचो रूपमा विश्वास गर्न सकेका थिएनन्, तर उनले आज्ञा पालन सहित त्यो बाटो पछ्याउन सफल भए, किनभने परमेश्वरले उनलाई केही देखाउनु भयो। परमेश्वरले नै यस्तो विश्वास हामीमा दिन सक्नुहुन्छ। परमेश्वर हुनुहुन्छ जसले हामी कमजोर मानिस हौँ भनी देखाउनुहुन्छ र पर केही कुरा नदेखिकन हामी अगाडि बढ्दैनौँ, होइन त? हामीले पर केही अचम्मको कुरा नदेखेसम्म हामी अघि बढ्दैनौँ नि है। र परमेश्वर धेरै विशाल, धेरै महान हुनुभएकोले हामीलाई यो कुरा थाहा गर्न, बुझ्न गाह्रो हुन्छ। हामी यो तीन आयामी संसारमा बाँचिरहेकोले यो आयामभित्र पर्ने कुराहरूलाई मात्र बुझ्न सक्छौँ, तर परमेश्वर भने यी आयामहरूभन्दा धेरै माथि हुनुहुन्छ। यदि तपाईँहरू यहाँ कोही धेरै वैज्ञानिक हुनुहुन्छ, विज्ञान बुझ्नु भएको छ, भौतिक शास्त्रलाई बुझ्नु भएको छ भने तपाईँले यो कुरालाई बुझ्न सक्नुहुन्छ होला। यो हाम्रो टाउको भन्दा बाहिरको कुरा हुन पुग्छ। अनि यो यस्तो हो कि यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यो दुईवटा आयाममा छ, होइन त? र हामी मानिलियौँ कि यो कागजमाथि हुने सबै कुरा दुईवटा आयाममा छन्। म तीनवटा आयाममा छु, तर यो कागजमाथि भएको मानिस चाहिँ मानिलियौँ दुईवटा आयाममा छ। यदि उसले मलाई बुझ्न खोज्छ भने उसले मलाई यहीँ रहेर उसको धारणा बनाउनु पर्ने हुन्छ। यो कागजको लुलोपनाको लागि माफ गर्नुहोस्। यहाँ यो दुई आयाममा भएको व्यक्तिले मलाई बुझ्नको निम्ति मलाई रेखा रेखा रेखामा बुझ्नुपर्ने हुन्छ, कारण ऊ दुई आयाममा छ। उसले मेरो पुरै चित्र बनाउन सक्दैन। उसले त्यति बेला बुझ्ने कुरा, उसले आफ्नो धारणा बनाउने कुरा, सबै कुरा एउटा लाइनमा हुन्छ, एउटा रेखामा हुन्छ। उसले मलाई चिन्नको निम्ति, मलाई बुझ्नको निम्ति, एउटा तीन आयामी व्यक्ति हो भनेर बुझ्नको निम्ति उसलाई धेरै समय लाग्ने हुन्छ। उसले मलाई कारण एउटा रेखा रेखा रेखामा बुझ्नुपर्ने हुन्छ। यहाँ हेर्नुहोस्, अनि हामी मानिलियौँ यो मिस्टर कागज हुन् र यो चाहिँ मिसेस कागज हुन्। उनीहरू एक आपसमा निकै नजिक छन्। तर यदि म मिस्टर कागजलाई म तिम्रो श्रीमती भन्दा धेरै नजिक छु भन्छु, मैले उनलाई नछोएको कारण, यो कागजलाई नछोएको कारण उनले मैले भनेको कुरालाई बुझ्न सक्दैनन्, थाहा गर्न सक्दैनन्। म तिम्रो धेरै नजिक छु, म तिमीमा सबै कुरा देख्न सक्छु, म तिमीलाई ख्याल गर्न सक्छु भनेर भन्छु भने तापनि उनले त्यो कुरालाई थाहा गर्न सक्दैनन्। तर मैले जब कुनै बिन्दुलाई छोएर म हुँ भनेर छुन्छु भने तब मात्र उनले त्यो एउटा बिन्दुमा मलाई थाहा गर्न सक्छन् जहाँ मैले उनलाई छोएको छु, र त्यही बिन्दुलाई हेरेर उनले मेरो एउटा धारणा बनाउँछन्। मैले भन्न खोजिरहेको कुरालाई तपाईँहरूले बुझ्नुभयो त? परमेश्वर धेरै विशाल हुनुहुन्छ। हामी मानिस जाति भएको कारणले गर्दा उहाँको बारेमा थोरै मात्र थाहा गर्न सक्छौँ। यसैले येशू आएर भन्नुहुन्छ, तिमीले देखे भन्दा म धेरै विशाल छु। यो परमेश्वर हुनुहुन्छ। यसैले यो पहिलो भागमा म तपाईँहरूलाई परमेश्वर कति महान हुनुहुन्छ भनी देखाउने प्रयास गर्नेछु। तपाईँहरूले बाल सङ्गतिको सामग्रीहरू जुन हामीले हिजो देखायौँ त्यसमा रमाउनु भयो। यस्तै खाले क्रियाकलाप हामी आउने समयमा पनि गर्नेछौँ। अहिलेको लागि भने तपाईँहरूलाई कुनै पनि नोट छैन, सुनेर मात्र आनन्द लिन सक्नुहुनेछ है। दोस्रो भागदेखि चाहिँ सायद तपाईँले नोटहरू लेख्नुपर्ने हुन्छ। परमेश्वर जो सबैभन्दा महान हुनुहुन्छ। यूहन्नाको पुस्तक 10 अध्यायको 29 पदमा येशू भन्नुहुन्छ, मेरा पिताले ती मलाई दिनुभएको छ, उहाँ सबैभन्दा महान हुनुहुन्छ। यो सबैभन्दा भन्नाले हामी के बुझ्छौँ? सबै भन्नाले यो ब्रह्माण्डमा भएको सबै कुरा, यो संसारमा भएको सबै थोक जुन कुराको बारेमा हामी सोच्न सक्छौँ। पिताको हातबाट कसैले तिनीहरूलाई खोसी लाने छैनन्। पिता र म एकै हौँ। येशू नासरतबाट आउनुभएको केही पनि नभएको एउटा गरिब जस्तो देखिनुहुन्थ्यो। त्यति बेला उहाँले भन्नुभयो, मेरो पिता यी सबै कुराभन्दा महान हुनुहुन्छ र पिता र म एकै हौँ, हामी उस्तै हौँ। म यही प्रार्थना गर्दछु कि तपाईँले विश्वास गर्न सक्नुभएको होस् र अनुभव गर्न सक्नुभएको होस् कि यो महान परमेश्वर तपाईँको पिता हुनुहुन्छ। अचम्मको कुरा होइन त? परमेश्वर जो सबै थोकभन्दा महान हुनुहुन्छ। अब हामी परमेश्वरको आकारको बारेमा कल्पना गरौँ जसले यो ब्रह्माण्डलाई सृष्टि गर्नुभयो। हामी सूर्य र पृथ्वीको आकारबाट हामी सुरु गरौँ। सूर्यको अर्धव्यास वा व्यास पृथ्वीको भन्दा 100 गुणा ठुलो छ। तपाईँहरू यसरी कल्पना गर्नुहोस् कि यदि पृथ्वीको आकार गुच्चाको जत्रो भएको भए सूर्यको व्यास 5 मिटरको हुन्थ्यो। माफ गर्नुहोस्, मैले आज त्यो गुच्चा देखाउन ल्याउनलाई बिर्सिएँ। त्यही पनि तपाईँहरूले कल्पना गर्नुहोस्, यदि पृथ्वीको आकार गुच्चाको जत्रो हुने हो भने सूर्यको आकार 5 मिटर ठुलो हुने रहेछ र सूर्यको आयतन पृथ्वीको तुलनामा 13 लाख गुणा बढी हुने रहेछ। अर्को शब्दमा भन्नुपर्दा सूर्यमा चाहिँ 15 लाखवटा पृथ्वीहरू अटाउने रहेछन्। व्यास 5 मिटर मात्र लामो भए तापनि यदि तपाईँले त्यो गुच्चाको आकारमा हेर्नुभयो भने त्यहाँ 15 लाखवटा पृथ्वीहरू अटाउने रहेछन्। हेर्नुहोस् त, सूर्य कति ठुलो रहेछ। तर तपाईँलाई थाहा छ, सूर्य यस्तो एउटा 6000वटा तारा मध्ये एक हो जसलाई हामीले आफ्नो नाङ्गो आँखाले हेर्न सक्छौँ। आइन्स्टाइन जो एक प्रख्यात वैज्ञानिक हुन्, उनले सारा ब्रह्माण्डमा 10 गुणा 25वटा शून्यसम्मको सङ्ख्यामा ताराहरू छन् भनेका छन्। यति धेरै ताराहरू छन् कि यदि कुनै व्यक्तिले 20सम्म एक सेकेन्डमा गर्न सक्छ भने पनि, अथवा तपाईँहरूले 10सम्म एक सेकेन्डमा गर्न सक्नुहुन्छ भने पनि तपाईँलाई त्यो सबै ताराहरू गन्नलाई करोडौँ वर्षहरू लाग्नेछन्। आइन्स्टाइनले परिकल्पना गर्नुभए अनुसार यति धेरै ताराहरू छन्। अरू ताराहरूको बारेमा के त? तपाईँलाई थाहा छ सूर्य ठुला ताराहरूमध्ये एक होइन, यो एउटा सानो ताराहरूमध्ये एक हो। सूर्य एउटा तारा हो, तपाईँहरूलाई थाहा छ। सूर्य पनि अरू ताराहरू जस्तै हो जसले ज्योति र प्रकाश दिन्छ। तर पृथ्वी भने एउटा ग्रह मात्र हो, हाम्रो सौर्यमण्डलको एउटा ग्रह, र यहाँ अरू ताराहरू पनि छन्। कसैले यो शब्दलाई उच्चारण गर्न चाहनुहुन्छ? यो बेटलग्युज होइन, यसलाई हामी बिटलजुस भन्थ्यौँ। बिटलजुस हाम्रो यहाँबाट 427 प्रकाश वर्ष पर छ। प्रकाश वर्ष भनेको बुझ्नुहुन्छ, प्रकाशको गतिमा अगाडि बढ्ने र एक वर्षसम्म नरोकिने, त्यसलाई हामी प्रकाश वर्ष भन्छौँ। 427 प्रकाश वर्ष भनेको त्यस्तो क्रियाकलाप 427 वर्षसम्म गर्नु हो। पछि बल्ल हामी यो बिटलजुसलाई भेट्छौँ। यसको व्यास भने पृथ्वीले सूर्यको वरिपरि बनाउने कक्षभन्दा 2 गुणा ठुलो छ। यो माइक सूर्य हो र यो मेरो औँला चाहिँ पृथ्वी हो भनी मान्छौ भने मेरो औँला वरिपरि यो माइकको वरिपरि परिभ्रमण गर्दा बनाउने बाटोलाई कक्ष भनिन्छ। यसरी हेर्दा कक्ष सूर्यभन्दा धेरै ठुलो देखिन्छ। यदि पृथ्वीको आकार गुच्चाको भनी मान्छौ भने बिटलजुस ग्रहको व्यास भने अमेरिकाको अग्लो भवनको 6 गुणा हुन्छ। तपाईँ न्युयोर्क सहर पुग्नुभयो भने त्यहाँ देख्नुहुन्छ 6वटा चुच्चो भएको अग्लो भवन हो। पृथ्वीलाई छोड्नुहोस्, 51 करोड 20 लाखवटा त सूर्य नै अट्ने रहेछ त्यहाँ, अनि 6 खर्ब 65 अर्ब 60 करोडवटा पृथ्वी त्यहाँ अट्ने रहेछ त्यो बिटलजुस ग्रहमा। तपाईँहरू हामी किन यो सिक्दैछौँ भनी अल्मलिरहनु भएको होला। यही कुरा तपाईँहरूले वंशावलीहरूको हिसाब किताब गर्दा पनि सोच्दै हुनुहुन्थ्यो होला है। म्युसिफी यो सानो खाले तारा होइन, यसलाई गुच्चाको आकारमा मान्छौ भने यो ताराको व्यास भने दुईवटा गोल्डन ब्रिज बराबरको हुने रहेछ, जुन सान फ्रान्सिस्कोमा छ, जसको कुल लम्बाइ 2.7 किलोमिटर हो। यसरी कल्पना गर्नुहोस्, गुच्चा जत्रो पृथ्वी अनि त्यो दुईवटा ठुलो ठुलो गोल्डन गेट ब्रिजेसलाई एकसाथ राखिएको छ, त्यसको वरिपरि एउटा ठुलो गोलो बनाउनुहोस्। त्यहाँ 27 अरबौं पृथ्वीहरू अट्न सक्छन्। समयको सन्दर्भमा भन्नुपर्दा एक वर्षमा 3 करोड 15 लाख 36 हजार सेकेन्डहरू हुन्छन्। मैले यी अङ्कहरूमा तपाईँलाई भुलाइदिएको छु कि जस्तो लाग्यो हो। आजभन्दा 10 लाख सेकेन्ड अगाडि भनेको 12 दिन अघि हो। आजभन्दा 1 अरब सेकेन्ड अगाडि भन्नाले 31 वर्ष अगाडि भन्ने बुझिन्छ। 31 वर्ष 8 महिना अगाडि जति भन्नु हो। आजभन्दा 10 खर्ब सेकेन्ड अगाडि भन्नाले चाहिँ 31,709 वर्ष अगाडि भन्नु हो। हामी अझ यो 10 खर्ब सेकेन्ड पछाडि 4वटा शून्य थप्छौँ भने त्यो भनेको 31,79,792 वर्ष अगाडि हो। अब त कुनै रमाइलो नै लागेन है, अङ्कहरू धेरै ठुलो हुनु पुग्यो। तपाईँहरूले बुझ्नुपर्ने मुख्य कुरा चाहिँ यी ताराहरू कति विशाल छन् र हामीबाट कति टाढा छन् भन्ने कुरा हो। र त्यहाँ अझ एउटा ठुलो तारा छ, केनस मेजोरिस। यो वैज्ञानिकहरूले पत्ता लगाएको ताराहरूमध्ये एउटा ठुलो तारा हो। अहिले चाहिँ धेरैवटा ठुलो ताराहरू छन्, त्यही भएर यो अलि पुरानो भइसकेको छ। यदि पृथ्वीको आकार गुच्चा जत्रो हुने हो भने यो ताराको व्यास सगरमाथा जति नै अग्लो हुने थियो, प्राय 10 किलोमिटर जति। कल्पना गर्नुहोस्, तपाईँले अमेरिकाको टेक्सस प्रान्तको नक्सामा गुच्चाको दानाले भर्न खोज्दै हुनुहुन्छ र त्यो नक्सा चाहिँ 56 सेन्टिमिटर गहिरो छ। अब जब तपाईँले त्यो टेक्ससको नक्सालाई पुरा गुच्चाले भर्नुहुन्छ, त्यो गुच्चाको दाना जत्रो पृथ्वी हो र त्यो टेक्ससको नक्सा जत्रो चाहिँ यो तारा त्यति ठुलो छ। हामीलाई के कुराले अचम्मित बनाउँछ भने यस्तो ताराहरू त 10 गुणा 10 पछाडि 25वटा शून्यहरूको सङ्ख्यामा रहेको छ। यहाँ उदाहरण दिएको ताराहरू त केही उदाहरण पनि होइनन्, त्यस्तो ताराहरू त त्यहाँ 10 गुणा 25वटा शून्यहरूसम्म यो ब्रह्माण्डमा रहेका छन्। तपाईहरूलाई अल्मलिए जस्तो गाह्रो भए जस्तो भएको छ हो? आउनुहोस् हामी अब आकाशगङ्गाको बारेमा हेर्नेछौँ। हामी यो सौर्यमण्डलमा छौँ जहाँ ग्रहहरू यो सूर्यको वरिपरि घुम्छन्। यसरी एउटा सौर्यमण्डल बन्छ। तर यो भन्दा पनि ठुलो एकाइ छ जहाँ सौर्यमण्डलहरू सँगै रहेका हुन्छन्, जसलाई हामी तारापुञ्ज भन्छौँ। तारापुञ्जमा 300 खर्ब भन्दा बढी ताराहरू रहेका हुन्छन्। मानव जातिले 178 खर्ब भन्दा बढी तारापुञ्जहरू यो सारा ब्रह्माण्डमा रहेका छन् भनी अड्कल गर्छन्। हामीले आकाशमा देख्ने सबैभन्दा प्रष्ट तारापुञ्ज भनेको भुमरी जस्तो देखिने तारापुञ्ज हो। थाहा छ हामी कुन तारापुञ्जमा छौँ? आकाशगङ्गा तारापुञ्जमा छौँ। हामी 3 करोड 10 लाख प्रकाश वर्ष पर छौँ। प्रकाशको गति भनेको 1 अरब 80 करोड किलोमिटर प्रति घन्टा हो। यति गतिमा तपाईँ उड्नुभयो भने 31 वर्षपछि तपाईँ त्यो तारापुञ्जमा पुग्नुहुनेछ। तपाईँहरू सोच्नुहुन्छ होला यो त धेरै टाढा छ, यो त बाटो धेरै लामो भयो, हामीले यो बारेमा हामीलाई के को वास्ता छ र, यहाँ परमेश्वर कहाँ हुनुहुन्छ होला भन्ने प्रश्न होला तपाईँहरूलाई। एक प्रकाश वर्षमा 10 खरब किलोमिटरको दूरी पर्न आउँछ एक प्रकाश वर्षमा। तपाईँ विचार गर्नुहोस्, सूर्यबाट सूर्यको प्रकाश पृथ्वीमा आइपुग्न जम्मा जम्मी 8 मिनट मात्र लाग्छ। यही आधारमा कल्पना गर्नुहोस्, यही गतिमा एक प्रकाश वर्ष अथवा 10 खर्ब किलोमिटर। यसरी हेर्दा हामी पनि त्यो हावामा नदेखिने धुलोको कणभन्दा कमी छैनौँ, होइन त? तपाईँ अब परिकल्पना गर्न सक्नुहुन्छ कति विशाल छ यो ब्रह्माण्ड र हामी त्यो गुच्चाको दानामाथि छौँ र त्यही गुच्चाको दानामाथि पनि तपाईँले आफैलाई भेट्टाउन सक्नुहुन्न। हाम्रो मुद्दा भनेको यो ब्रह्माण्डमा अरू प्रजातिहरू छन् कि छैनन् भन्ने होइन, तर हामीले मुख्य ध्यान दिनुपर्ने कुरा हाम्रो परमेश्वर कति महान हुनुहुन्छ र हामी कति सानो छौँ। पृथ्वीको 7 अर्ब मानिसहरूमध्ये महान परमेश्वरले तपाईँलाई आफ्नो मानिस हुनलाई चुन्नुभयो। के यस कुराले तपाईँलाई विशेष महसुस गराउँदैन र? उहाँ किन यस सानो पृथ्वीमा आउनुभयो? हामी यस बारेमा चर्चा गर्दैछौँ किनभने हामी येशू आउनुभएको वंशावलीको बारेमा हेर्दैछौँ। हामीले बुझ्नुपर्ने हुन्छ उहाँ कहाँबाट आउनुभयो, यो को परमेश्वर हुनुहुन्छ जो हामीलाई बचाउन आउँदै हुनुहुन्छ, परमेश्वर को हुनुहुन्छ, किन उहाँ आउँदै हुनुहुन्छ, हामी उहाँलाई किन पर्खिरहेका छौँ त, कहाँबाट आउनुभयो, उहाँ कति विशाल हुनुहुन्छ। र हाम्रो लागि परमेश्वर जसले यो सारा ब्रह्माण्ड सृजना गर्नुभयो यहाँ ओर्ली आउनुभयो बचाउनको निम्ति। किन? किन त? यूहन्ना 3:16 भन्छ, मात्र प्रेमको कारण। उहाँको प्रेम यति महान छ। तर मानिसहरूले झुठो, कट्टरपन्थी र अवैध भनेर आरोप लगाए। हामी परमेश्वरलाई के गर्ने भनी भन्न प्रयास गर्छौँ र हाम्रो इच्छाहरूलाई पुरा गरिदिन लगाउँछौँ। तपाईँले यसो गर्नु भएन भने तपाईँ परमेश्वर होइन भनी हामी भन्छौँ। परमेश्वर त यस्तो पो हुनुपर्ने हो, परमेश्वरले यस्तो असल काम गर्नुपर्ने हो भनी भन्छौँ। हामी परमेश्वर कस्तो हुनुपर्ने हो र परमेश्वरले कसरी क्रियाकलाप गर्नुपर्ने हो भन्ने कुराको व्याख्या हामी आफै दिने प्रयास गर्छौँ। यतिसम्म कि महान परमेश्वर हाम्रो निम्ति ओर्ली आउनु भएको कुरा पर्याप्तै थिएन र हामीले उहाँलाई क्रुससम्म पुर्यायो। मैले तपाईहरूलाई व्याख्या गरेको विषय तपाईहरूले बुझ्नु नभए तापनि यस भिडियोलाई हेरी बुझ्ने प्रयास गर्नुहोला र त्यसपछि हाम्रो कक्षालाई अगाडि बढाउनेछौँ।
परमेश्वर कति विशाल हुनुहुन्छ त? के तपाईँ कल्पना गर्नु सक्नुहुन्छ यो ब्रह्माण्डमा हामी कति सानो छौँ? के तपाईँ विश्वास गर्न सक्नुहुन्छ उहाँ यस पृथ्वीमा आउने चाहना गर्नुभयो हाम्रो निम्ति? म विश्वास गर्छु यति विशाल भएको कारण तपाईँले आफ्नो विश्वासलाई छाड्नुहुने छैन। मुख्य कुरा चाहिँ हाम्रो परमेश्वर येशू कति महान हुनुहुन्छ भनी बुझ्न आवश्यक छ। यो पृथ्वीको नापमा मात्र होइन। यो व्याख्या गर्न मलाई अलि लामो समय लाग्यो। अब तपाईहरूको केही समय लिएर यो महान ब्रह्माण्डले के सिकाउन खोज्दैछ भनी व्याख्या गर्न चाहन्छु। मलाई यो बहु ब्रह्माण्डको बारेमा त थाहा छैन, तर मैले युट्युबमा पाएको केही कुरा छ, त्यसको लिङ्क म अहिले एकछिनपछि दिन सक्छु। यो ब्रह्माण्डको महानताले हामीलाई के सिकाउँछ त? 20औं शताब्दीमा खगोलविद एडविन हबल, जसले हबल टेलिस्कोप बनाए, उनले भने हाम्रो ब्रह्माण्ड विस्तार भइरहेको छ। गणितीय रूपमा त्यो प्रक्रियालाई उल्टाउँदा उनले हिसाब गरे कि ब्रह्माण्डमा भएको सबै थोक पदार्थ, शक्ति, स्पेस र समय पनि ती सबै कुराको एउटा सुरुवात थियो। यो एउटा वैज्ञानिक दृष्टिकोण हो। यसबाट एउटा तथ्य आयो, बिग ब्याङ थ्योरी। यो ब्रह्माण्डको एउटा सुरुवात थियो भन्ने तथ्यलाई हामीले नकार्न सक्दैनौँ। निष्कर्षमा यो ब्रह्माण्डमा भएको सबै थोकहरू एउटा सुरुवातबाट आयो। साँच्चै त्यहाँ एउटा सुरुवात भएको हुनुपर्छ र यो सबै थोक नगण्य कुराबाट आयो। विज्ञानले हामीलाई यो ब्रह्माण्ड कसले वा के कुराले सुरुवात गर्यो भनी बताउन सक्दैन। त्यसैले उनीहरूले सायद यो बिग ब्याङ थ्योरी लिएर आए, तर केहीले भने विश्वास गर्छन् साँच्चै नै त्यहाँ कुनै सृष्टिकर्ता हुनुपर्छ। यो सबै सृष्टि हुनु पछाडि त्यहाँ कुनै ईश्वरीय अस्तित्व भएको हुनुपर्छ। बेलायती वैज्ञानिक एडमन्ड हाइटेकरले हाम्रो ब्रह्माण्डको सुरुवातको श्रेय ईश्वरीय इच्छालाई दिएका थिए, जहाँ शून्यताबाट प्रकृतिलाई सृजना गरियो। धेरै वैज्ञानिकहरू उत्पत्ति 1 अध्यायको 1 पदमा भएको बाइबलीय सृष्टिको विवरण, जहाँ शून्यताबाट एकै पटकमा सृष्टि भएको छ, त्यसबाट उनीहरू छक्क परेका छन्। उनीहरूले बाइबलमा उत्तम तरिकाले व्याख्या गरिएको छ भनी पत्ता लगाउँदैछन्, यद्यपि उनीहरू विश्वास गर्न चाहँदैनन् कि बाइबलीय सृष्टिको विवरण उत्तम व्याख्या हो जसमा उनीहरूको वैज्ञानिक तथ्य अटाउँछ। यो कुरा पत्ता नलागुन्जेल वैज्ञानिकहरूले विश्वास गर्थे कि शून्यताबाट सबै सृष्टि भयो भन्ने बाइबलीय विश्वास अवैज्ञानिक छ। रोबर्ट जस्ट्रो, जसले आफूलाई अज्ञेयवादी भनेका थिए, अब हामी हेर्छौँ कि खगोलीय प्रमाणहरूले संसारको उत्पत्तिको बाइबलीय दृष्टिकोणमा कसरी डोर्याउँछ भनी उनका प्रमाणहरूले उनलाई स्वीकार गर्न बाध्य पारेको थियो। अर्को समान कथन अज्ञेयवादी जर्ज मुटबाट आयो, जो सिओबी प्रयोगको इन्चार्ज र नोबेल पुरस्कार विजेता वैज्ञानिक हुन्। त्यहाँ उनले भने बिग ब्याङ घटनाको रूपमा र शून्यबाट सृष्टिको क्रिस्चियन धारणाको बीचमा समानान्तर अवस्थित हुनुमा कुनै शङ्का छैन। ब्रह्माण्डविदहरू जसले ब्रह्माण्ड र त्यसको उत्पत्ति बारेमा अध्ययन गरेर विशेषता हासिल गर्छन्, उनीहरूले पत्ता लगाए कि ठ्याक्कै इन्जिनियर गरिएको विस्फोट नभएसम्म ब्रह्माण्डमा हुने कुनै पनि विस्फोटले न्युक्लियर बमको विस्फोट जस्तै कुनै जीवन ल्याउन सक्दैन। त्यसै कारण विकासवादी सोच भएकाहरूले भन्छन् कुनै न कुनै तरिकाले यो बिग ब्याङबाट ब्रह्माण्डको उत्पत्ति भयो र जीवन आयो। तर उनले यहाँ भन्न खोज्दैछन्, तपाईँ कल्पना गर्नुहोस् कुनै एउटा आणविक विस्फोट भयो र त्यहाँ कोही जीवित निस्किआयो, के त्यो हुन सक्छ? त्यो हुन सक्ला, तर त्यसको लागि एकदम ठ्याक्कै मिलाएर इन्जिनियरिङ गरिएको हुनुपर्ने हुन्छ, जसको अर्थ कुनै एउटा योजनाकारले त्यहाँ योजना बनाएको हुनुपर्छ। अति बुद्धिमानी सर्वोच्च योजनाकार। उनीहरूले यसरी विभिन्न नामहरू दिए कारण उनीहरूले परमेश्वर शब्दलाई नकार्न खोज्दै थिए। यसैले उनीहरू भन्छन् अति बुद्धिमानी सर्वोच्च योजनाकार ईश्वरीय अस्तित्व।
भौतिक शास्त्रीहरूको हिसाब अनुसार जीवनको अस्तित्वको लागि गुरुत्वाकर्षण र हाम्रो ब्रह्माण्डलाई नियन्त्रित गर्ने भौतिक विज्ञानका अन्य नियमहरूलाई जटिल रूपमा मिलाउन आवश्यक छ, नत्र हाम्रो ब्रह्माण्ड अस्तित्वमा रहन सक्दैन। यसरी कुनै पनि कुराको निम्ति एउटा योजनाकारको आवश्यकता पर्छ भन्ने सोचले विकासवादीहरूको सोच, जुन अमीबाबाट मानव जाति आयो अथवा जीवित प्राणीको विकास भयो भन्ने सोचलाई विरोध गर्छ। यो यस्तो सोच जस्तो भयो, समुद्रमा विभिन्न प्रकारको जहाजहरू दुर्घटना परेर डुबेको हुन्छ र ती दुर्घटनामा डुबेको जहाजहरूमा भएका धातुहरू, छालहरू, भुमरीहरू र विभिन्न प्रकारको घटनाहरूले एकसाथमा आएर यस्तो एउटा घडी बन्न पुग्यो। तपाईलाई थाहा छ नि, घडीहरू बनाउँदाखेरि कति ध्यान दिएर डिजाइनहरू बनाउनु पर्ने हुन्छ, कारण समय ठिक तरिकाले यो घडीले बताउन सकौँ र यसरी सबै कुरालाई एकदम मिलाएर राखिएको हुन्छ। तपाईले कहिले यसलाई खोल्ने प्रयास गर्नुभएको छ? मैले खोलेको छु, तर कहिले जोड्न भने सकिनँ। तर उनीहरूको तथ्य भने यो सबै कुरा भन्दा पनि जटिल छ। विभिन्न किसिमका कुराहरू त्यहाँ डुब्न पुगे र किनारमा निस्केर आउँदा चाहिँ एउटा घडी निस्केर आयो। यसैले वैज्ञानिकहरूले यसो भन्ने गरेका छन्, बिग ब्याङ कसैले योजना गरेर बनाएको भए तापनि कुनै समयमा यदि त्यसको विस्तार हुने दर केही कम भएको भए, केही कमजोर भएको भए गुरुत्वाकर्षणले यो सबै कुरालाई एउटै ठाउँमा तानी ल्याउने थियो। यदि विस्तार हुने दर छिटो नभएको भए र गुरुत्वाकर्षण अलिकति बलियो भइदिएको भए यो गुरुत्वले सबै कुरालाई एकै ठाउँमा तानी ल्याउने थियो। हामी ब्रह्माण्डको विस्तार हुने दरको 1 वा 2% कमी आउने कुरा गर्दै छैनौँ। स्टेफेन हकिङ लेख्नुहुन्छ, बिग ब्याङ पछि विस्तारको दर 1 सेकेन्डले पनि ढिलो भएको भए अथवा 1 अरब खण्डको 1 खण्ड पनि थोरै भएको भए ब्रह्माण्ड फेरि फर्किएर पूर्ण पहिलेकै अवस्थामा जाने थियो, अहिलेको अवस्थामा आउन सक्ने थिएन। अर्को भागलाई पनि हेरेर भन्ने हो भने यदि यो विस्तारको दर थोरैले पनि धेरै भएको भए यो ब्रह्माण्डहरू, यो ताराहरू, यो ग्रहहरू बन्ने थिएनन्, हामी आज यहाँ हुने थिएनौँ। र यहाँ जीवन अस्तित्वमा आउनको निम्ति हाम्रो सौर्यमण्डलमा वा हाम्रै ग्रहमा अक्सिजनको लेभल सही हुनुपर्ने थियो, हाइड्रोजन, पानी, यसको आकार, तापक्रम, दर, यहाँ भएको सबै रसायनहरू, सूर्यबाट हुनुपर्ने दूरी, यो परिभ्रमण गर्ने दर, चन्द्रमासँगको दूरी, सबै कुरा एकदम ठिक हुन आवश्यक थियो। त्यसैकारण हामीले कुनै मौकामा यस्तो बन्यो वा कुनै विकास भएर यहाँसम्म आइपुग्यो भन्न मिल्दैन। त्यहाँ यस्तै अरू दर्जनौ शर्तहरू छन् जुन एकदमै ठिक हुन आवश्यक छ, नत्र त आज हामी यहाँ यसरी हुने थिएनौँ। यसबारेमा तपाईँहरू विचार गर्नुहोस्। वैज्ञानिकहरू जो नास्तिक र अज्ञेयवादीहरू छन् उनीहरूले यो अचम्मको संयोगलाई व्याख्या गर्न सक्दैनन्। स्टेफेन हकिङ एक भौतिक शास्त्री जो अज्ञेयवादी हुन्, उनले लेख्छन्, उल्लेखनीय तथ्य यो हो कि यी संख्याहरूको मानहरू जीवनको विकास सम्भव बनाउन धेरै राम्रोसँग समायोजन गरेर राखिएको देखिन्छ। यसैले यो ब्रह्माण्ड आश्चर्यकर्म वा दुर्घटना के हो त? ब्रह्माण्डमा भएको विस्फोटको इतिहासमा मानव जीवन अस्तित्वमा आउने सम्भावना के कति छ त? बिग ब्याङ थ्योरीबाट मानव जीवन अस्तित्वमा आउने सम्भावनाले सम्भावनाको नियमलाई परिभाषा दिन्छ। एकजना खगोलविदले यसको हिसाब गर्दा यसको सम्भावना खर्ब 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 खर्बमा एक भन्दा पनि कम हुन आउँछ। आँखा बन्द गरिएको मानिसलाई संसारमा भएको सबै समुद्र तटहरूमा एउटा चिन्ह लगाइएको बालुवाको कण भेटाउन धेरै धेरै सजिलो हुन्छ। अब मसँग 5 मिनट मात्र बाँकी छ। बिग ब्याङबाट एउटा जीवन आउने भन्ने सम्भावना चाहिँ एउटा मान्छेले लगालग 1000 चोटिसम्म लाखौँको चिट्ठा जित्नु सरह हो, जबकि त्यहाँ उसले एउटा मात्रै चिट्ठा एक पटकको लागि किन्छ। हालेलुया। के तपाईँले यो कुरा बुझ्नुभयो?
तपाईले प्रत्येक शनिबार एउटा चिट्ठा किन्नुभयो, तपाईले प्रत्येक चोटि जित्नुभयो, प्रत्येक हप्तामा 1000 चोटिसम्म कहिले पनि नछुटाइकन। कति रमाइलो हुन्छ होला है। यसरी कुनै पनि चिट्ठा नहार्दा कसैले पछाडिबाट मिलाइरहेको छ कि जस्तो सबैले सोच्नेछन्। र वैज्ञानिकहरूले यो निष्कर्ष दिइरहेका छन् कि यसरी नै पछाडि कसैले यसको योजना बनाएको थियो, कसैले सृष्टि गरेको थियो यो ब्रह्माण्डलाई। हाम्रो ब्रह्माण्डमा मानव जीवन कतिको आश्चर्यजनक छ भन्ने नयाँ बुझाइले अज्ञेयवादी खगोलविद जर्ज ग्रिनस्टेनलाई सोध्न प्रेरित गर्यो कि के यो सम्भव छ कि अचानक नियत बिना हामीले सर्वोच्च प्राणीको अस्तित्वको वैज्ञानिक प्रमाणमा ठक्कर खायौँ? तिनीहरू परमेश्वरको उपस्थिति र अस्तित्व स्वीकार गर्न चाहँदैनन्, तर इच्छा बिना नै तिनीहरूले यस तथ्यलाई ठक्कर दिए जुन तिनीहरूले टार्न सक्दैनन्। आइन्स्टाइन धार्मिक नभए तापनि र उनले व्यक्तिगत ईश्वरमा विश्वास नगरे तापनि उनले यस ब्रह्माण्डको पछाडिको प्रतिभाको बारेमा बोल्नुभयो। यस्तो श्रेष्ठताको बुद्धिमत्ता जुन यसको तुलनामा मानव जातिको सबै व्यवस्थित सोच र कार्य पूर्णतया तुच्छ प्रतिबिम्ब हो। नास्तिक क्रिस्टोफर हिचन्स, जसले आफ्नो जीवनकाल परमेश्वरको अस्तित्वको बारेमा लेख्दै वादविवाद गर्दै बिताए, उनी एकदमै अलमलमा परे जब यो तथ्य थाहा पाए कि कुनै पनि कुरा 1 डिग्री वा एउटा कपालको त्यान्द्रो जति पनि तलमाथि परेको भए यो जीवन अस्तित्वमा आउन सक्ने थिएन। डेभिस स्वीकार्छन्, त्यहाँ मेरो लागि शक्तिशाली प्रमाण यो हो कि सबै पछाडि केही भइरहेको छ। ब्रह्माण्डको डिजाइनको छपाईलाई प्रभावशाली बनाउन कोहीले प्रकृतिको सङ्ख्याहरू राम्रोसँग मिलाए जस्तो देखिन्छ। निष्कर्षमा भन्नुपर्दा सम्पूर्ण ब्रह्माण्ड योजनाअनुसार बनाइएको हो र यो परमेश्वरको इच्छा र योजना अनुसार चल्ने गर्दछ। परमेश्वरको इच्छा र योजनाको केन्द्रबिन्दु के हो त? के तपाईँ कल्पना गर्न सक्नुहुन्छ? के तपाईँ बुझ्न सक्नुहुन्छ परमेश्वरले यो सबै योजना तपाईँको निम्ति जटिल रूपमा, सिद्ध रूपमा सृष्टि गर्नुभयो? परमेश्वरले यी ताराहरूलाई, यी तारापुञ्जहरूलाई तपाईँलाई बचाउनको निम्ति चलाउनुहुन्छ। तपाईँ त्यहाँ बस्दै गर्दा तपाईँले विश्वास पनि गर्न सक्नुहुन्न होला। तपाईँ इमान्दार हुनुभएको हो, किनभने यो विश्वासै गर्न नसकिने प्रकारको छ। तर यो सत्य हो। येशू यस पृथ्वीमा ओर्ली आउनुभयो र हामीलाई भन्नुभयो, म तिम्रो निम्ति आएको हो। कहाँबाट आउनुभयो त? यो सबै ब्रह्माण्डभन्दा माथिबाट आउनुभयो। त्यसो भए के परमेश्वरले यो सारा ब्रह्माण्डलाई हाम्रो खातिर काम गर्न लगाउनु भएको छ त? नेहेमिया 9:6 पद, तपाईँ मात्र परमप्रभु हुनुहुन्छ, तपाईँले नै स्वर्ग, सर्वोच्च आकाश र त्यसका सबै तारामण्डल, पृथ्वी र त्यसमा भएका सबै थोक र समुद्र र तिनमा भएका सबै थोकहरू बनाउनु भयो। तपाईँले नै तिनीहरूलाई सबैलाई जीवन दिनुहुन्छ र स्वर्गका सारा समुदायले तपाईँलाई पुज्दछन्। भजन 19:1 पद, आकाशले परमेश्वरका महिमाको वर्णन गर्छ र तारामण्डलले उहाँको हातको सिपको घोषणा गर्छ। अब हामी ब्रेक गरौँ र येशू यस पृथ्वीमा कसरी आउनुभयो भन्ने कुरामा विचार गर्नेछौँ है त।